नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म रोशन बहादुर सिंह। आन्तरिक विवादमा रुमलिएपछि निलम्बनमा परेको नेपाल क्रिकेट संघ र अझै पनि सरकारको उच्च प्राथमिकतामा पर्न नसकेको क्रिकेटमा मैदानभित्र जति राम्रो प्रदर्शन गरे पनि मैदान बाहिरको समस्याले निराश बनेका खेलाडीमा धनगढी प्रिमियर लिगले नयाँ आशाको सञ्चार ल्याएको छ। चैत्र 27 गतेदेखि वैशाख 9 गतेसम्म सुदूरपश्चिमको धनगढीमा भएको डिपिएलले खेलाडीलाई एक्सपोजरको मौका मात्र दिएन, व्यावसायिक क्रिकेटको अभ्यास पनि गर्यो। आज हामी डिपिएलले नेपाली खेलाडीमा ल्याएको उत्साह, यसले समग्र नेपाली क्रिकेटको विकासमा पार्ने सकारात्मक असर लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का, जसको नेतृत्वमा रहेको चौराहाले डिपिएलको उपाधि उचालेको थियो। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा त बधाई तपाईँलाई, Chauraha टिमलाई च्याम्पियन बनाएर आउनुभयो धनगढी गएर पनि।
हजुर, thank you.
कस्तो रह्यो ओभरअल एक्सपिरियन्स चाहिँ? धनगढी एउटा नयाँ ठाउँ, नयाँ वातावरण, नयाँ टुर्नामेन्ट थियो।
अब धनगढी तेस्रो पटक थियो मेरो, भनौँ न अब तिनचोटि नै क्रिकेटको लागि नै गएको थिएँ। पहिलोपल्ट छैटौँ राष्ट्रिय प्रतियोगिताको लागि गएको थियो भने योभन्दा अगाडि एनपिएल भएको थियो र अहिले चाहिँ भनौँ न DPL, Dhangadhi Premier League. Dhangadhi Premier League चाहिँ मलाई लाग्छ अब भनौँ न एउटा घरेलु क्रिकेटको जुन एउटा संरचनाको बारे कुरा गर्छ त्यसमा चाहिँ मलाई लाग्छ सबभन्दा अहिलेसम्मको सबभन्दा ठुलो प्रतियोगितामा आफूले आफूलाई भनौँ न स्थापित गरेको छ। सुरुदेखि नै भनौँ न अब सुभाष साई जसको कन्सेप्ट, जसको सोचाइबाट भनौँ न आज धनगढी प्रिमियर लिग भयो, भनौँ न I think हामीले क्रेडिट उहाँलाई दिनुपर्छ। उहाँको सोचलाई उहाँले भनौँ न इम्प्लिमेन्ट गरेर आफ्नो टिम लिएर धनगढीमा भनौँ न एउटा क्रिकेटलाई एउटा सबभन्दा ठुलो पहिचानको रूपमा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। अब धनगढीलाई क्रिकेटमा सहर, सिटी अफ क्रिकेट भनेर चिन्न थालेको छ। त्यो नै आफैमा एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ। त्यसमा पनि जुन तरिकाले यो प्रतियोगिता सञ्चालन भयो, हामी खेलाडीहरूले चाहिँ योभन्दा राम्रो भनौँ न अब प्लेटफर्म चाहिँ पाउने थिएनौँ।
सो अब योभन्दा अगाडि 3 पटक जानु र यो पटक जाँदाखेरिको वातावरण हुन्छ नि, एउटा क्रिकेटको वातावरण चाहिँ कतिको फरक पाउनुभयो?
जहिले पनि मलाई अहिले पनि याद छ 2011-12मा जब छैटौँ राष्ट्रिय प्रतियोगिता भएको थियो, हाम्रो एपिएफ भर्सेस सुदूरपश्चिमको सेमी फाइनल खेल भएको थियो। अनि त्यो सेमी फाइनल खेल चाहिँ त्यो जुन ग्राउन्डमा भएको थियो, ग्राउन्ड वरिपरि सबै मान्छेले भनौँ न घेरेर हामीलाई राख्नु भएको थियो। अनि मैले डोमेस्टिक म्याचमा चाहिँ भनौँ न त्यो बक्सिङ रिङमा खेले जस्तो फिल भएको थियो त्यति बेला भनौँ न, किनकि होम टिमलाई सपोर्ट थियो, उनीहरू राम्रो पनि गरिरहेको थिए। नरेश र विनोद भण्डारी सायद ब्याटिङ गरिरहेको थिए। पछि बसन्तले भनौँ न विनोदलाई कि नरेशलाई आउट पारेपछि गेम हाम्रो भनौँ न पक्षमा आयो। तर त्यो पनि त्यो म्याचमा जुन खालको माहौल थियो त्यति बेला मैले फिल गरिसकेको थिएँ यो ठाउँमा चाहिँ क्रिकेट लिएर मान्छेहरू एकदम सिरियस छन् है भनेर। ल सपोर्ट त्यही अनुसारले बढ्दै गएको छ। एनपिएल भयो, एनपिएलमा नि भनौँ न वैशाख जेठ महिनामा भएको थियो, त्यत्रो गर्मीमा पनि धेरै मान्छे आएर फाप्लामा जुन प्रतियोगिता भयो त्यो पनि राम्रै तरिकाले भयो। अब अहिले धनगढी प्रिमियर लिग त मलाई लाग्छ अब भनौँ न काठमाडौँ बाहिरको प्रतियोगिता जुन भएको छ पहिलोपल्ट यो स्केलको, यो खुसी छौँ। अब एज अ प्लेयर चाहिँ जुन म जहिले पनि कुरा गर्दै आएको छु हरेक इन्टरभ्यूमा कि घरेलु क्रिकेटको संरचना के हुनुपर्छ, कस्तो हुनुपर्छ, यसले चाहिँ एउटा बेन्चमार्क क्रिएट गरेको छ। आशा गरौँ कि आगामी दिनमा अब यो खालको प्रतियोगिताहरू विभिन्न फर्मेटमा यदि हरेक जिल्ला हरेक क्षेत्रमा हुने हो भने यसले क्रिकेट खेललाई, खेलाडीलाई र सम्पूर्ण क्रिकेटसँग सम्बन्धित सम्पूर्ण व्यक्तिलाई नै भनौँ न यसले राम्रो ऊर्जा दिनेछ।
सो अब तपाईँको जुन टिमको क्याप्टेन हुनुहुन्थ्यो, सुरुवाती 3 म्याच हारिसक्नु भएको थियो र अब प्लेअफमा पुग्ने नपुग्ने भन्ने एउटा ढुकढुकी त थियो।
हजुर हजुर,
त्यो बेलाको सिचुएसन चाहिँ कस्तो थियो, टिमभित्रको माहौल अथवा प्लेयरभित्रको?
अब राम्रो क्रिकेट खेलिरहेको थियौँ तर अनफोर्चुनेटली रिजल्ट चाहिँ भनौँ न हाम्रो आफ्नो फेभरमा ल्याउन सकेनौँ हामीले। तिनटै म्याच हार्दाखेरि चाहिँ भनौँ न अरू सबै म्याचेस टिम्सहरू जितिरहेको थियो, हाम्रो चाहिँ लगभग लगभग अब हामी चाहिँ पुग्दैनौँ भन्ने परिस्थिति थियो। तर पनि त अब भनौँ न नेपाल क्रिकेटको इतिहास पहिला हेर्ने जुन जहाँ म इन्भल्भ थिएँ, सुरु एकचोटि बर्मुडामा पनि त्यस्तै भएको थियो। हामीले सुरुको दुई तिनवटा म्याच एकदम नराम्रो तरिकाले हारेर पछि कमब्याक गरेर प्रतियोगिता जितेका थियौँ। सो काहीँ न काहीँ एउटा सानो होप चाहिँ थियो कि भनौँ न एउटा पनि म्याच यदि निकाल्न सक्यो भने सायद केही होला कि भनेर। त्यही अनुसार भनौँ न जब चौथो म्याच जित्यौँ त्यसपछि लास्ट म्याच आउन्जेलसम्मलाई चाहिँ भनौँ न हामीले एउटा इक्वेसन आयो रन रेटमा, प्लस एक दुईवटा नतिजा चाहिँ हाम्रो फेभरमा पनि गयो। हामीले जुन टिम भनौँ न हारोस् भनेको त्यही टिमले भनौँ न हार्यो र त्यही कारणले गर्दाखेरि हामीलाई पनि अगाडि बढ्न पनि सजिलो भयो। र लास्ट म्याचमा रन रेट आउँदाखेरि चाहिँ प्लेयर्सहरूले चाहिँ मलाई लाग्छ राम्रो पर्फर्म गरे। एभ्री म्याच हेर्ने हो भने सबै प्लेयर्सहरूले आफ्नो जिम्मेवारी पुरा गरेका छन् र हामीलाई अप्सन पनि थिएन। तिनटै म्याच हारिसकेपछि एउटा अलमोस्ट हरेक गेम फाइनल जस्तै थियो र लगातार भनौँ न अब 1 2 5वटा म्याच फाइनलसम्म आइपुग्दाखेरि 5वटा म्याच जितेर भनौँ न अब उपाधि जित्न सफल भयो। सो क्रेडिट जान्छ प्लेयर्सहरूलाई, हाम्रो कोचिङ स्टाफ, म्यानेजमेन्टलाई। I think उहाँहरूले राम्रो सपोर्ट गर्नुभयो हामीलाई। अब हार्दाखेरि पनि भनौँ न यो भएन कि भनौँ न किन हार्यो, कसरी हार्यो, के हार्यो, यस जिम्मेवारी हामीले दिनुभएको थियो कोचले, मलाई एज अ क्याप्टेन भनौँ न अब सिनियर प्लेयर्सहरूलाई कि जसरी होस् राम्रो क्रिकेट खेलौँ भनेर हामीले कोसिस गऱ्यौँ। कोसिस गर्दै जाँदा नतिजाहरू नै आफ्नै फेभरमा आयो र इन्डियन टुर्नामेन्ट सकुन्जेल बेलाको लास्ट दुई तिनवटा म्याच चाहिँ हामीले एक्सेप्सनल क्रिकेट खेल्यौँ एज अ टिम।
अब यो टुर्नामेन्टले केही नयाँ प्लेयरहरू, यङ प्लेयरहरूलाई पनि एउटा राम्रो एक्सपोजरको र राम्रो क्यापासिटी छ भन्ने देखाएको छ।
हजुर,
त्यसलाई त्यो बाटोमा हेर्दाखेरि चाहिँ कतिको राम्रो रह्यो?
एकदमै राम्रो। भनौँ न पहिले योभन्दा अगाडि यस्तै यस्तै संरचनामा जुन एभरेस्ट प्रिमियर लिग भएको थियो त्यो प्रतियोगितामा राम्रो गर्ने खेलाडीहरू भनौँ न अहिले सिनियर टिमसम्म आइपुग्न सफल भएको छन्। अब दुर्भाग्यपूर्ण हाम्रोमा विगतको 2-3 वर्षदेखि राष्ट्रिय प्रतियोगिताहरू भएकै छैन। अब खेलाडीहरूले अब यो T20कै फर्मेटबाट आफूले आफूले प्रुभ गर्नु परिरहेको छ। तर पनि भनौँ न यस्तो खालको प्रतियोगिता जहाँ भनौँ न सबै नेपालको बेस्ट प्लेयर्सहरू खेलिरहेको छन्, सबैले राम्रो पर्फर्म गरिरहेको छन्, पर्फर्म गरिराख्दाखेरि चाहिँ यङ्स्टर्सहरूले चाहिँ भनौँ न आफूले प्रुभ गरेका छन् र प्रुभ गर्दै जाँदा चाहिँ अब तर कस्तो हो भने अब बाटो टिमसम्म मात्र आउने होइन कि त्योभन्दा अगाडि क्रिकेट टिमले कसरी लिएर जाने, नेपालले कसरी जिताउने भन्ने कुरा हो। सिनियर प्लेयर्सहरूले पनि उत्तिकै राम्रो पर्फर्म गरिरहेछन्, कम्पिटिसन बढिरहेछ नेपाल टिममा अहिले। भनौँ न अब सायद 2014-15तिर भनौँ न म आफू पनि लाग्थ्यो कि मेबी बेन्च स्ट्रेन्थ त्यति स्ट्रङ छैन कि भन्दाखेरि, तर मलाई लाग्छ अहिले हामीसँग एटलिस्ट 50 देखि 60 जना भनौँ न भेरी डिसेन्ट राम्रो खालको खेलाडीहरू आइसकेका छन् र कुरा अपर्च्युनिटीकै रहेछ। अपर्च्युनिटी यदि दिने हो भने, यस्तो खालको प्रतियोगिताहरू आयोजना गरिदिने हो भने मलाई लाग्छ खेलाडीहरू अझ धेरै आउनेछन्। आशा गरौँ आगामी दिनमा यो खालको प्रतियोगिताहरू अझ ठुलो स्केलमा लगानी गरेर अगाडि बढ्ने हो भने खेलाडीहरूले राम्रो मौका पाउनेछन् र यङ्स्टर्स, सिनियर सबैको लागि यो उत्तिकै एउटा भनौँ न राम्रो अपर्च्युनिटी छ।
तर डिपिएल आयोजना सफल भयो र यसले एउटा बेन्चमार्क त सेट गर्यो। अब यसलाई चाहिँ कन्टिन्युटी गर्न अर्को पाटो चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब कन्टिन्युटी भनेको त अब सबभन्दा इम्पोर्टेन्ट कुरा त मैले सुरुदेखि भनेको थिएँ, यो प्रतियोगितामा जुन 6वटा हाम्रो ओनर्सहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले भनौँ न एकदम आफ्नो व्यक्तिगत एउटा क्रिकेटप्रतिको माया, त्यो भनौँ न अब एउटा के हो सद्भाव देखेर नै उहाँहरूले टिमहरू लिनुभयो र उहाँहरूलाई भनौँ न अब धेरै गाह्रो भएको थियो। मैले अरू टिमको ओनर्सहरूसित कुरा गर्दाखेरि लगानी गर्नको लागि स्पोन्सर्सहरू पाउन एकदमै गाह्रो थियो, तर जुन तरिकाले प्रतियोगिता भनौँ न आगाम बढ्न अगाडि बढ्दै गयो, स्पोन्सर्सहरू पनि खुसी भए र आगामी दिनमा पनि त्यही हो। अब लगानी, अब जति लगानी गर्छौँ हामी यो खेलमा त्यही अनुसारले भनौँ त्यो खालको प्रतिफल आउने हो।
भनेपछि यसले देखाएको कुरो चाहिँ यदि लगानीको लागि बाटो खोलिदियो भने प्राइभेट सेक्टर पनि आउने रहेछन् भन्ने चाहिँ प्रश्न।
एकदमै अब मलाई लाग्छ घरेलु क्रिकेटको दुई तिनवटा जति पनि ठुलो प्रतियोगिताहरू भएको छन् त्यो सबै प्राइभेट इनिसिएसनै भएको छ। अब लास्ट 2-3 वर्ष भनौँ अब 1.5 वर्ष एक वर्ष भइसक्यो क्यान सस्पेन्सनमा भएको, त्योभन्दा अगाडिदेखि अब फाइनेन्सियल डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट केही पनि नभएको परिस्थितिमा भनौँ न घरेलु प्रतियोगितामा यही प्राइभेट इन्स्टिट्युसन्स, एकाडेमिज, अर्गनाइजेसनहरूले गरेको प्रतियोगिताले नै जसो तसो खेलाडीहरूले चाहिँ भनौँ न घरेलु क्रिकेटमा इन्भल्भ भइरहेको छन्।
अब एउटा डिपिएल भन्दा छुट्टै एउटा प्रसङ्ग जोडौँ। जब नेपाली टिमको प्रशिक्षकमा पुब्दु दशानायके हुनुहुन्थ्यो त्यो बेला एउटा योजना थियो नेपालको टिम चाहिँ अझ बलियोस् भनेर ए टिम खडा गर्ने अनि एकाडेमीमा नियमित प्रशिक्षण गराउने यो टिम भनेर, त्यो चाहिँ कता हरायो, के भयो बिचमा? अहिले त बन्दै भयो जस्तो छ।
हजुर, बन्द त बन्दै छ भनौँ नि। अब अहिले राष्ट्रिय टिमले या भनौँ अन्डर 19 टिमले अब प्रतियोगिताहरूमा भाग लिइरहेको छ, त्यो बाहेक खासै केही गतिविधि त भएको छैन। ए टिम अभियसली बनाउनु पनि जरुरी छ। इनफ्याक्ट नेसनल टिमलाई नै एक्सपोजरको कमी छ अझ पनि। भनौँ न हामी इम्पोर्टेन्ट म्याचेसहरू खेल्नु अगाडि एक महिना डेढ महिना मात्र क्याम्पहरू गर्छौँ र अहिले त कस्तो छ भने एटलिस्ट प्लेयर्सहरूसँग एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सको आधारमा जसो तसो हामीहरू भनौँ न सर्भाइभ गरिरहेको छौँ यो वर्ल्ड क्रिकेट लिगमा पनि। 4वटा म्याच बाँकी छ, तर हाम्रो सबभन्दा दुःख लाग्दो कुरा के हो भने नेपाल क्रिकेटको डेभलपमेन्ट चाहिँ हार र जितसँग भनौँ न तुलना हुन्छ।
तुलना हुन्छ।
अब जित्दाखेरि अब ल के गर्ने कसो गर्ने भन्ने चाहिँ त्यो पनि त्यही हप्ता 10 दिन हो, त्यसपछि सबैजना आफ्नो बाटो लाग्नुहुन्छ, खेलाडीहरू भनौँ न खेलिरहेको छन्, प्रशिक्षकहरू पनि आफ्नो काम गरिराख्नु भएको छ। तर त्यो बाहेकको कस्तो भने खासै त्यो ड्रास्टिक डेभलपमेन्ट एउटा प्लान लिएर चाहिँ अहिलेसम्म केही बनेको छैन र त्यसको लागि चाहिँ फेरि पनि कुरा सबै कुरा ठोकेर त्यो संस्थामै हो। व्यवस्थापन जबसम्म भनौँ न एउटा स्टेबिलिटी आउँदैन तबसम्म चाहिँ गाह्रो हुन्छ। अब आशा गरौँ अब सायद जुन महिनामा एउटा डिसिजन आउनुपर्ने हो। यो अप्रिलको एन्डसम्म पनि अब न्युजमा पढेअनुसार आइसिसीको मिटिङ छ, त्योबाट पनि हामीलाई सायद थाहा होला कि नेपाल क्रिकेट कसरी अगाडि बढ्नेछ, के गर्नेछ भनेर। र let's hope कि अब आगामी दिनमा भनौँ न जुन यो कन्सेप्टहरू छ ए टिमदेखि लिएर अब भनौँ न नेसनल टिम्सले जुन एक्सपोजरहरू छ त्यो एक्सपोजरहरू अहिलेदेखि नै दिने हो भने टिमले अझ राम्रो गर्न सक्छ। अन्डर 19 त मलाई लाग्छ जुलाईमै छ, यो वर्ष दुईवटा तिनवटा मेजर अन्डर 19 प्रतियोगिताहरू छन् हाम्रो लागि, तर प्लानिङको एकदम जरुरी छ। भनौँ नि अब अहिलेदेखि नै प्लानिङ गर्नु पऱ्यो के कसरी आयोजना गर्ने। अहिले हामी अन्डर 19 टिमकोदेखि लिएर सिनियर टिमकोदेखि लिएर सुपर लिग भनौँ न ट्यालेन्ट हन्ट जस्तो प्रोग्राम गरेर जसो तसो प्लेयर्स सेलेक्ट गरिरहेछौँ र प्लेयर्सहरूले नि पर्फर्म गरिरहेछन्। अन्डर 19 एसिया कप जब हामी श्रीलङ्कासँग 1 रनले हार्यौँ, 10-12 दिनको ट्रेनिङ गएर गएको थियो कि त्यति बेला। सो ट्यालेन्ट छ भने त अब आज वर्षौँ भइसक्यो, अब मैले कति भनिसकेँ यो कुरा, यो देशमा ट्यालेन्ट छ भने, तर खै अब व्यवस्थापन चाहिँ यस्तो तरिकाले आउनु पर्यो जसरी भनौँ न क्रिकेटलाई अगाडि बढाउनको लागि सजिलो होस्।
जस्तै अब एक वर्ष निलम्बन जब क्यान निलम्बन हो त्यो बेला त एउटा रिस पोख्ने अथवा गुनासो गर्ने भएन भन्ने एउटा बाटो क्यान थियो, तर त्यसपछि त नियमित आइसिसी पनि संलग्न भएको अवस्था, दुईटा अझ एउटा तदर्थ समिति भयो, यो बिचमा चाहिँ प्लेयरको मेन्टालिटी चाहिँ के भयो खास?
हामीले त ग्राउन्डभित्रको मात्र हो, हामीले हाम्रो कन्ट्रोलको चिज भनेको अब हामीले निरन्तर रूपमा जति पनि अब हामी यही भन्थ्यौँ कि जसो तसो यो प्रब्लम सल्भ होस्।
तर खेलाडीहरूबिच चाहिँ के कुरा हुन्थ्यो? किनभने
अहिले पनि हाम्रो चाहना त्यही हो। अब हामीले भने पनि छौँ कि भनौँ सबै जो सम्बन्धित व्यक्तिहरू विभिन्न आफ्नो तदर्थ समिति भनौँ न आइसिसीको एडभाइजरी कमिटी लगायत अरू जति पनि मान्छेहरू इन्भल्भ छन् उहाँहरू एक ठाउँमा आएर डिसिजन लिनुपर्छ है भनेर अब अहिले सुनेअनुसार भनौँ न 8 जनाको कमिटी भएको छ जसमा सबै भनौँ न पार्टीको मान्छेहरू इन्भल्भ हुनुहुन्छ त्यो एडभाइजरी कमिटीमा चाहिँ। अब आशा गरौँ कि उहाँहरूले एउटा निष्कर्षमा भनौँ न एउटा जुन अब सायद आइसिसीले अहिले विधान मागेको छ नेपाल क्रिकेट सङ्घको या आगामी दिनमा नेपाल क्रिकेट बोर्ड बनाउनु भने कस्तो खालको विधान हुनुपर्छ भनेर। तर दुःख लाग्दो कुरा के हो भने अहिले पनि हामी त्यही 4-5 जना मान्छेको मलाई हामी खेलाडीलाई लाग्ने थियो भने 5-6 जनाको स्वार्थको भनौँ न एउटा शिकार भएको छौँ हामी। क्रिकेट सङ्घमा भनौँ न जुन खालको एउटा झगडा भयो होइन, त्यो खेलाडी र सङ्घको बिच झगडा भन्दा पनि आफू आफूमा झगडा देखियो भनौँ न, त्यसले गर्दा हानि कसलाई भयो भन्दा क्रिकेटलाई नै भएको छ। अब हामी सबले अहिले एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के सोच्नुपर्ने कुरा के छ भने अब हामीले व्यक्ति भन्दा पनि अब क्रिकेट खेललाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ। भनौँ न भोलि गएर म सधैँ हुँदिनँ, क्रिकेट सङ्घमा कोही पनि सधैँ हुँदैन, तर यो भनेर बस्नु भएन कि म त्यही सङ्घको पदाधिकारी, म त्यही ठाउँमा त्यही पोजिसन हुनुपर्छ। म कुनै जमानामा क्रिकेट खेलाडी थिएँ, भनौँ न अहिले अब क्याप्टेन छु, भोलि गएर म पनि कोही न कोहीले रिप्लेस गर्छ मलाई पनि, यो भन्नु भएन कि भनौँ न पर्फर्मेन्सको बेसमा म आफ्नो ठाउँलाई मैले समातेर राख्ने हो। तर अब त्यो कुरा चाहिँ हरेक पदाधिकारी, हरेक भनौँ न संस्थासँग सम्बन्धित व्यक्तिसँग हुनु पर्यो। र भनौँ न अब कति भन्ने, अब म आफू पनि भन्दा भन्दा थाकि नै सकेँ कि लाइक जिम्मेवारी लिनु पर्यो भनेर। सुभाष शाहीले एउटा इक्जाम्पल सेट गरेको छ, ऊ न कुनै जिल्लामा थियो न सङ्घमा थियो, कहीँ पनि थिएन, तर उसले एउटा भिजन लिएर ड्रिम फाप्ला जस्तो प्रोजेक्ट स्टार्ट गर्यो। उसले डिपिएल अगाडि पनि धनगढी क्रिकेट लिग लगायत आफ्नो घरेलु प्रतियोगिताहरू गराइरहेको थियो र अहिले यो स्केलमा प्रतियोगिता ऊ लगायत उसको टिमले आयोजना गर्न सफल भयो भने कुरा इच्छाको रहेछ र सोचको। यदि सोच भनौँ न एउटा राम्रो लिएर र इमान्दार भएर काम गर्ने हो भने मलाई लाग्छ धेरै कुराहरू गर्न सकिन्छ भनेर चाहिँ दुई तिनवटा घरेलु प्रतियोगिताको जुन आयोजना भएको छ त्यसले नै प्रुभ गरिसकेको छ। तर यति हो कि आगामी दिनमा यसको अब निरन्तरता हुन्छ कि हुँदैन र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यसले भनौँ न हाम्रो क्रिकेटिङ क्यालेन्डरमा कस्तो खालको स्थान पाउँछ। अब यदि सङ्घ बोर्डबाट जो पनि आउनुहुन्छ उहाँहरूले क्रिकेटको लागि कस्तो खालको प्लान बनाउनु भएको छ, किनकि अब आज 13-14 वर्ष भइसक्यो, म 15 वर्ष अन्डर 15 लेभलदेखि स्टार्ट गरेको। अब सायद बढीमा राम्रो खेलियो भने 3 वर्ष 4 वर्ष 5 वर्ष खेलिएला, तर पनि त अब यत्रो 13-14 वर्षमा एज अ प्लेयर र सम्पूर्ण खेलाडीहरूकै भनौँ न, सो मैले चाहिँ खासै त्यस्तो डेभलपमेन्ट देखाएको छैन भनौँ न। अब सङ्घको मान्छेहरूको एउटा के छ भने सोच हामी वर्ल्ड कप पुग्यो भनेर, तर त्यो वर्ल्ड कप पुग्नुको कारणहरू धेरै छन्। हामीभन्दा अगाडिको खेलाडीहरूले गरेको मेहनत, पुबुदु सर आइसकेपछिको जुन एउटा लगाव, पुबुदु सरभन्दा अगाडि रोय डायस सरले गर्नुको लगानी, त्यो सब गर्दा गर्दा हामी यहाँसम्म आइपुग्या हो। र म फेरि पनि भन्छु, होटेलको बिल्स तिर्ने भनौँ न, के अरे क्याम्पलाई भनौँ न यो दिनदेखि आयोजना गर्ने भनेको डेभलपमेन्ट होइन। डेभलपमेन्ट भनेको त्यो देखिनु पर्यो, चाहे त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस्, खेलाडीको जीवनमा कुनै परिवर्तन होस् र भनौँ अरू विभिन्न कुराहरू छन्। let's hope अब पोजिटिभ बनौँ। अब यो सब कुराहरू जति कोट्यायो त्यति भनौँ न कोटिन्छ। त्यसले गर्दा आशा गरौँ आगामी दिनमा एउटा राम्रो व्यवस्थापन आएर क्रिकेट खेललाई माया गरेर उहाँले अगाडि बढाइदिनुहुन्छ भने हामी अघि बढ्न सक्छौँ।
जस्तै अब एउटा अर्को कुरा चाहिँ एउटा क्रिकेट प्लेयर एसोसिएसन पनि गठन भएको छ होइन। अब जुन क्रिकेटमा लागेको हामी काम गरिरहेको छौँ गर्छौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ भनौँ, अथवा सरकारी पक्ष भनौँ, अरू कतिको कन्सर्न हुन्छ तपाईँहरूसँग क्रिकेटको योजनाको बारेमा चाहिँ?
कन्सर्न भन्दा पनि cricket player association of Nepal जुन सिप्यान छ त्यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो भनौँ न सम्पूर्ण देशभित्रको खेलाडीहरूले एक ठाउँमा ल्याएर समेटेर एउटा अर्गनाइजेसन मात्र हो।
धेरै जस्तो मान्छेले यसलाई एउटा भन्छ नि यो यिनीहरूले नयाँ सङ्घ खोल्न लाग्यो कि क्रिकेट सङ्घको भनौँ न विरुद्ध कुनै एउटा संस्था खोलेको हो कि भने जुन कदापि होइन। क्रिकेट खेलाडी सङ्घ भनेको क्यानकै अन्डर बसेर काम गर्ने एउटा संस्था हो र हाम्रो मेन उद्देश्य भनेको चाहिँ खेलाडीहरूको वेलफेयर, खेलाडीहरूलाई भनौँ न दिन सक्ने सुविधाहरू यताउति।
त तपाईँहरूले गरेकोमा चाहिँ कतिको रेस्पोन्स हुन्छ अथवा कतिको?
रेस्पोन्स भने माग भन्नाले हामीले त्यस्तो माग अहिले गरेका छौँ, हामी बिस्तारै अगाडि बढिरहेको छौँ। किन भन्दाखेरि अब भनौँ न अब खेलाडी सङ्घको नै एउटा सर्टेन लिमिटेसन्सहरू हुन्छ। अब भोलि गएर हामी नै सब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनौँ न इकोनोमिक डेभलपमेन्ट यो सब कुरामा लाग्न थाल्यो भने त्यो ठिक पनि हुँदैन। त्यो काम भनेको क्रिकेट सङ्घको या क्रिकेट बोर्डको नै हो। तर हामीले चाहिँ खालि खेलाडीहरूको वेलफेयर के कस्तो हुनसक्छ भनौँ न, अब हामीले अहिले वर्कआउट गर्दैछौँ खेलाडीहरूको इन्सुरेन्स पोलिसीहरू के कस्तो खालको गर्ने। अब 6-7 जना खेलाडीहरूलाई हामीले अन्डर 19 खेलाडीहरूलाई विभिन्न कर्पोरेटहरूमा इन्भल्भ गराएको छौँ। 2-4 जना खेलाडीलाई विदेश क्रिकेट ट्रेनिङको लागि भनौँ न प्रायोजन गरेर उनीहरूलाई त्यो खालको भनौँ न एउटा प्रोभिजन पनि दिएको छौँ। त्यसले गर्दाखेरि अब आशा गरौँ भनौँ न अब आगामी दिनमा चाहिँ अब हामीले चाहिँ एउटा फेसिलिटेटर मात्र हो हामी खेलाडी सङ्घ भनेको। हामी कुनै विरोधी ग्रुप या भनौँ न हामी यहाँ क्रिकेट सङ्घ या क्रिकेटलाई ओभरटेक गर्न आएको भनौँ न संस्था या मान्छेहरू चाहिँ होइनौँ।
म फेरि ब्याक टु डिपिएलमै भएँ। जस्तै यो पटक त धनगढीमा भयो, अब उहाँहरूको आयोजकको एउटा इच्छा चाहिँ अब होम एन्ड अवे सिस्टम होस् भन्ने छ नेपालमा चाहिँ, त कतिको सम्भव देख्नुहुन्छ अथवा सम्भव नै छ?
सम्भव छ, तर फेरि पनि भन्छु लगानी चाहियो हरेक, किनकि यत्रो प्रतियोगितामा धेरै भनौँ न लगानी भएको छ। स्पोन्सर्सहरूलाई धन्यवाद भन्न चाहन्छु म भनौँ न यो प्रोग्रामको थ्रु। बिना स्पोन्सर्स यो पोसिबलै थिएन होइन। चाहे जति भनौँ न इन्ट्रेस्ट देखाए पनि, जति सोच बनाए पनि लगानी बिना एकदमै गाह्रो छ। सो आगामी दिनमा पनि यदि लगानी गर्ने हो भने पोसिबल छ। अब आज धनगढी प्रिमियर लिग भयो, भोलि गएर रूपन्देही प्रिमियर लिग होला, वीरगञ्ज प्रिमियर लिग होला, जनकपुर प्रिमियर लिग होला, यो खालको संरचना हुन सक्छ। यदि धनगढीले यदि भनौँ न यो प्रतियोगिता आयोजना गर्न सक्छ भने भोलि गएर हरेक क्षेत्रले पनि त्यो खालको प्रतियोगिता आयोजना गर्न सक्नु पर्यो र सक्छन् पनि यदि भनौँ न लाग्ने हो भने। भनौँ न अब बेलुका आफ्नो कामधाम सकाएर भनौँ न क्रिकेट सङ्घ या आफ्नो जिल्ला सङ्घ चलाएर चाहिँ क्रिकेट अगाडि बढ्दैन। खेलाडीहरू आफ्नो जीवनै समर्पित गरेर क्रिकेट खेलिरहेको छन् भने व्यवस्थापन भएको व्यक्तिहरू पनि यदि उहाँहरू व्यवस्थापन बस्न चाहनुहुन्छ भने उहाँहरूले यसलाई एउटा फुल टाइम जब जस्तो लिएर एउटा टिम बनाएर त्यो टिमलाई लिएर अगाडि बढ्ने हो भने मात्र हामी आगामी दिनमा भनौँ न नेपाल क्रिकेट अगाडि बढ्यो र व्यवस्थापन राम्रो भयो भनेर चाहिँ कुरा गर्न सक्छौँ।
यो सिक्नुपर्ने पाटो चाहिँ के छ यो टुर्नामेन्टबाट विभिन्न पक्षहरूले भनौँ अथवा
सिक्नु पर्यो भने सुभाष शाही जस्तो 5जना मान्छे भए पुग्छ हामीलाई क्रिकेट सङ्घको लागि मात्र नभइकन। यदि हरेक खेल क्षेत्रमा सुभाष जस्तो हुन 4-5जना सङ्घमा मान्छेहरू आउँछन् भने निस्वार्थ आफ्नो भनौँ न आफ्नै लगानीमा आफ्नै एउटा भनौँ न एउटा क्रिकेटप्रतिको माया, खेलप्रतिको मायामा भनौँ न उहाँले समर्पित भएर जुन खालको एउटा आइडेन्टिटी क्रिएट गर्नु भएको छ आफ्नो ठाउँको लागि, त्यस्तो खालको मान्छेहरू चाहियो हामीलाई।
निस्वार्थ लागेको
अब आशा गरौँ अब उहाँ जस्तो मान्छेहरूलाई हामीले ल्याउन सकौँ क्रिकेट सङ्घमा या कुनै पनि संस्थामा। तर पनि क्रिकेट सङ्घभन्दा बाहिर बसेर पनि काम गर्न सकिन्छ भने चाहिँ उहाँले देखाउनु भएको छ। यो होइन कि मलाई क्रिकेट विकास गर्नको लागि म क्रिकेट सङ्घको अध्यक्ष, क्रिकेट सङ्घको कोषाध्यक्ष, क्रिकेट सङ्घको भनौँ न सदस्य कोही हुनुपर्छ भनेर चाहिँ त्यो बिना पनि यदि काम गर्ने र क्रिकेटलाई साँच्चीकै माया गरेर अगाडि बढ्नु भने चाहिँ उहाँले त्यो कुरा एउटा इक्जाम्पल चाहिँ प्रुभ गरिसक्नु भएको छ। त्यसले गर्दा अब हाम्रो आग्रह यही हो कि जो जति मान्छेहरू यदि भनौँ न यहाँहरू क्रिकेट सङ्घमा या क्रिकेट आफ्नो जिल्ला सङ्घ जति पनि क्लबहरूमा हुनुहुन्छ क्रिकेटलाई विकास गर्नु छ भने चाहिँ यहाँहरूले आफ्नो एउटा निस्वार्थ भावनाले आउनुहोला। यदि यो ठाउँमा आएर भनौँ न अब आफ्नो निजी स्वार्थहरू हेर्नुहुन्छ, वैदेशिक भ्रमणहरू खोज्नुहुन्छ भने चाहिँ कृपया अब चाहिँ यो ठाउँमा चाहिँ नआइदिनु हुन म सम्पूर्ण खेलाडीहरूको तर्फबाट चाहिँ हार्दिक आग्रह गर्दछु।
सो योभन्दा अगाडि पनि देखेको त्यही छ, हामी क्रिकेटमा गर्छौँ भनेर आउँछन्, तर त्यो एक ठाउँ पुगेपछि चाहिँ फेरि त्यो
सबभन्दा दुःख लाग्दो कुरा अब हामी गर्छौँ होइन, यो अब भन्ने शब्द भनौँ न धेरैचोटि सुनिसक्यो होइन, अब हामी गर्छौँ होइन। अब यो अब भन्ने शब्दलाई चाहिँ हटाउनु पर्यो कि गर्छौँ कि गर्दैनौँ, गर्नेले के गरे, अब गर्न सक्ने को को छन् र भनौँ न अब गर्न सक्ने पोटेन्सियल भएको मान्छेहरू छानेर उनीहरूलाई एउटा प्रोग्राम बनाएर दिने हो भने अगाडि बढ्न सक्छौँ। यो अब गर्छौँ भन्ने भनौँ न मनस्थितिमा हामी अगाडि बढ्ने हो भने चाहिँ फेरि पनि हामीलाई अर्को 10 वर्ष लाग्ला होइन, अनि फेरि भनौँ न आज धेरै वर्ष भइसक्यो।
त्यति बेलासम्म त यो होइन दुईवटा जेनेरेसन पनि गइसक्छ।
एक्ज्याक्टली। सो त्यसले गर्दा त्यो नहोस्, आशा गरौँ कि अब यो चाँडोभन्दा चाँडो सल्भ होस् र नेपाल क्रिकेटले राम्रो संरचना पाओस्, जसले गर्दा नेपालको हरेक भनौँ न भाइ बहिनीले क्रिकेट खेलेर आफूले आफूलाई चिनाउन सकुन्।
अब युथ प्लेयरहरू जति पनि क्रिकेटमा एउटा म खेल्छु, म पारस खड्का जस्तै बन्छु अथवा शरद भेषवाकर जस्तै बन्छु भन्ने जुन प्लेयरहरू छन् तिनीहरूको लागि चाहिँ यो उपयुक्त बाटो चाहिँ कसले देखाइदिन्छ त? किन भन्दा अब आफैले भन्नु अब चाहिँ काट्नुपर्छ, गर्ने मान्छे आउनुपर्छ भन्ने, तर त्यो सिचुएसन हेर्दा त अझै पनि समय लाग्ला जस्तो।
समय लाग्न सक्छ तर त्यति ढिलो नहोला यदि अहिले नै सुरु गर्ने हो भने।
तर यही कुरो चाहिँ 5 वर्ष अगाडि पनि त्यही थियो सायद।
एक्ज्याक्टली, यदि भनौँ न इन्टरनेटमा गएर मेरो इन्टरभ्यू यदि हजुरले पल्टाउनु भयो भने यही कुरा म रिपिट गराएको छु। तर पनि अहिले हामी अब धनगढी प्रिमियर लिगको बारे कुरा गरिरहेको छौँ भने यसले एउटा नयाँ ऊर्जा दिएको, नयाँ जोस दिएको छ सम्पूर्ण क्रिकेटसँग सम्बन्धित मान्छेहरूलाई। सायद किन त्यो अम्पायर्सहरू किन नहोस्, कोचेसहरू किन नहोस्, योपालि धेरै नयाँ कोचेसहरू पनि आउनुभयो जसले भनौँ न पहिला अपर्च्युनिटिजहरू पाउनु भएको थिएन, भएको कोचेसहरू पनि आफ्नो ठाउँमा राम्रै गरिराख्नु भएको छ। सबै कुरा व्यवस्थापनमा ठोकिन्छ। जबसम्म व्यवस्थापनमा स्टेबिलिटी आउँदैन तबसम्म अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। र टिमको पर्फर्मेन्स आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ अबको आउने दिनमा चाहिँ नेपाल क्रिकेट 5 वर्षपछि, 2 वर्षपछि, 5-10 वर्ष कहाँ पुग्छ भनेर चाहिँ अहिले प्लानिङ गर्नु पर्यो। यो होइन कि भोलि डब्लुसिएलको म्याच जित्यो भने अब हामी अगाडि बढ्यौँ, हार्यो भने अगाडि बढेनौँ चाहिँ होइन कि अब प्लान बनाउनु पर्यो कि अब आउने 5 वर्षमा हामी कहाँ पुग्न सक्छौँ त। हाम्रो अन्डर 16, हाम्रो अन्डर 17, हाम्रो ए टिम, हाम्रो नेसनल टिम भएको खेलाडीहरू के गरिरहेछन्, कसो गरिरहेछन्, कस्तो खालको प्रोग्राम्सहरू हामीले बनाउन सक्छौँ उनीहरूले निरन्तर रूपमा क्रिकेटमा इन्भल्भ गराउनको लागि। घरेलु क्रिकेटै खेलेर भनौँ न खेलाडीहरू पनि आफ्नो जीविकोपार्जन गर्न सक्छन् कि सक्दैनन्, त्यो खालको माहौलहरू, यस्तो खालको प्रतियोगिताहरू हुन सक्छन् र जति धेरै आयोजना गर्न सक्यौँ त्यति राम्रो हो। तर सबै कुरा म्यानेजमेन्टमै आउँछ र म्यानेजमेन्ट यदि राम्रो हुने हो भने म सधैँ भन्दै आएको छु क्रिकेटको भविष्य एकदमै उज्जवल छ।
तर कस्तो खालको म्यानेजमेन्ट भन्ने हुन्छ? मैले अघि
कस्तो खालको म्यानेजमेन्ट एक्ज्याक्टली यही भनेर त म पनि भन्न सक्दिनँ, तर अघि मैले भने जस्तै जुन जोस, जागर, प्यासन, जुन भनौँ न एउटा सङ्कल्प लिएर खेलाडीहरू खेल्छन् त्यही खालको सङ्कल्प बुझिदिने भन्दा नि काम गरिदिने।
बुझिदिने मान्छे चाहियो।
अब बुझेर मात्र भएन, काम पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि बुझेर काम गरेर देखाउने मान्छेहरू चाहियो, यो होइन कि मुखले भन्दा पनि काम गरेर देखाउनु मान्छेहरू चाहियो हामीलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का। धनगढी प्रिमियर लिगको समग्र आयोजना र त्यसबाट सिक्नुपर्ने पाठका विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।